येशू प्रभुको नाममा।
1 नम्बर 366 र 291 होइन? 1 नम्बर 377 अनि 291 होइन? 291 लास्टमा होइन भजन? हजुर? ए।
त्यो अगाडि आउँछ नि।
के?
अगाडि? अगाडि आयो भने तपाईँहरूको सजिलो हुन्छ त, म बजाउनलाई यहाँ कतिखेर पुग्यो?
तपाईँ त आइसकिरहेको छ।
आइसकिसक्यो।
सुरु गरौँ है।
ए, सुरु भइसक्यो।
होइन, हामी त त्यो त हाम्रो कोयर टिमको प्रार्थना गरेर अब बल्ल सुरु गर्ने। आजदेखि सुरु गर्ने।
क्यामेरा चाहिँ सुरु भइसक्यो।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको विश्राम दिन सङ्गति चाहिँ हामी सुरु गर्नेछौँ। सुरुको प्रार्थना गरेर हामी आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँ परमप्रभुलाई धन्यवाद दिन्छु आजको दिनको निम्ति, जुन दिन चाहिँ तपाईँले हामीलाई प्रेम गरिकन, वास्ता गरिकन, सुरक्षा दिइकन फेरि पनि आफ्नो उपस्थितिमा ल्याउनु भएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। हप्ताभरि तपाईँले अनुग्रह आशिष दिएर अनि हामीलाई यो विश्राम दिन पालन गर्नलाई एकसाथ भेला गर्नुभयो। तपाईँ परमप्रभुको उपस्थिति यो मण्डलीभित्र अनि हामीहरू प्रत्येकसँग राखिदिनु भएको, सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको पवित्र आत्माले हामीलाई अगुवाई गर्नुभएको छ। गाउँदा, बजाउँदा, स्तुति प्रशंसामा, वचनको भागमा, सबैमा प्रभु पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको छ। प्रभु, आउँदै हुनुहुने व्यक्तिहरूलाई सुरक्षित सही समयमा तपाईँ परमेश्वरले ल्याउनु भएको छ। सारा प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। सुरुदेखि अन्त्यसम्म तपाईँ हाम्रो बिचमा रहिदिनु भएको छ। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, हामी आजको सङ्गति भजन नम्बर 1 गाएर सुरु गर्नेछौँ।
सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ। प्रेरितहरूको विश्वासको सार पढेर आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी एकैचोटि पढ्नेछौँ। म विश्वास
गर्दछु एक परमेश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हुन्छ, हामी भजन नम्बर 377 को कोरसबाट सुरु गर्नेछौँ, हिँड्दै हिँड्दैबाट।
गाएर सङ्गतिलाई अगाडि बढाउनेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। अब चाहिँ हामी स्तुति प्रशंसामा जानेछौँ। स्तुति प्रशंसामा जानुभन्दा अगाडि म चाहिँ भजनको खण्ड 1 अध्याय पढेर सुनाइदिन्छु, यहाँहरूले ध्यान दिएर सुन्नुभएको होस्। भजन 1मा टाइटल छ साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइल्याउँदैन।
त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू त्यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाएर लैजाने भुस जस्तै हुन्छन्। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्ने छैनन् र पापीहरूले धर्मीहरूको सभामा स्थान पाउने छैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्गको रक्षा गर्नुहुन्छ, तर दुष्टहरूको मार्ग नष्ट हुनेछ। आमेन। साँच्चै नै धर्मी मानिस चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। अनि धर्मी भनेको चाहिँ हैन, धर्म गर्नु भन्छ नि मान्छेले, कतै बाटोमा हिँड्ने बटुवालाई पानी खुवाउनु, अनि मठ मन्दिर बनाउनु, अनि कोहीलाई सहायता गर्नु, त्यो पनि पार्ट हो एउटा। तर धर्मी चाहिँ त्यसरी भइँदैन। धर्मी हुनलाई चाहिँ येशूको मार्गमा हिँड्नुपर्छ अनि येशूलाई चाहिँ मेरो मुक्तिदाता भनेर ग्रहण गर्नुपर्छ। आफ्नो हृदयले, आफ्नो जिब्रोले चाहिँ येशूलाई प्रभु हो भनी स्वीकार गर्नुपर्छ। जब हामी परमेश्वरलाई स्वीकार गर्छौँ, विश्वास गर्छौँ, अनि त्यो दया, त्यो प्रेम भन्ने कुरा चाहिँ येशूले हाम्रो हृदयमा हालिदिनुहुन्छ। अनि त्यसको साथसाथै हामीले चाहिँ यी सबै कार्यहरू गर्न सक्छौँ। तर हामी चाहिँ येशूलाई चिनेका छैनौँ, विश्वास गरेका छैनौँ, उहाँमा उद्धार मुक्ति पाएका छैनौँ। अनि हामीले चाहिँ मठ मन्दिर यी सबै बनाएर चाहिँ धर्म हुँदैन। त्यसकारण चाहिँ हामी परमेश्वरलाई जब चिन्छौँ, जब उहाँलाई चाहिँ आफ्नो जीवन सुम्पन्छौँ र येशूलाई जब जीवनमा येशू ख्रीष्ट नै मेरो मुक्तिदाता हो भनिकन ग्रहण गर्छौँ, तब चाहिँ साँचो आनन्द अनि स्वर्ग राज्य चाहिँ हामी पाउँछौँ। अनि त्यो साँच्चै नै खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ। त्यसलाई चाहिँ खोलाको छेउमा उम्रेको बोट बिरुवाहरू होइन, कहिले ओइल्याउँदैन नि, त्यसलाई पानी दिनु पर्दैन। त्यसले चाहिँ आफसे आफ त्यो खोलाको उसबाट उसले जराले चाहिँ पानी सोसेको हुन्छ। त्यसकारण आज हामी होइन व्यस्तताको बावजुद परदेशमा छौँ, 6 दिनसम्म 5 दिनसम्म काम गरेर थाकेर पनि आज परमेश्वरको विश्राम दिन पालन गर्न आएका छौँ। हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ त? अनुग्रह गरिकन हाम्रो जीवनमा, हाम्रो आयुमा चाहिँ एक दिनको सास थपेर आज हामीलाई चाहिँ यो जीवन दिनुभएको छ। किन? परमेश्वरको महिमा गर्नलाई। त्यसकारण हामी सबैजना आफ्नो ठाउँमा उठेर चाहिँ स्तुति प्रशंसाको भागमा जानेछौँ। कोरस नम्बर 94 गाएर सबैले साथ दिनुहोला। नयाँ हो अनि हामीले चाहिँ यो आज पहिलोचोटि गाउँदैछौँ।
प्रिय प्रभु, तपाईँ चाहिँ प्रभु हाम्रो गोठालो हुनुहुन्छ। सङ्कटमा अति सजिलै पाइने सहायक। भजन सङ्ग्रहको पुस्तकले भन्दछ प्रभु, भजनले भन्दछ प्रभु, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गोहार कहाँबाट आउँछ? मलाई गोहार तपाईँबाट नै आउँछ। साँच्चै नै प्रभु, स्वर्ग अनि पृथ्वीमा प्रभु एक समान राज्य गर्नुहुने, स्वर्गमा प्रभुबाट आफ्नो मानिसको सन्तानहरूलाई सधैँ विचार गर्ने, सधैँ हेर्ने तपाईँ परमप्रभुको गोहार प्रभु, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। मानिस जातिलाई चाहिँ प्रभु आफ्नै स्वरूप अनि आफ्नै प्रतिरूपमा सृष्टि गर्नुहुने, आफू जस्तै बनाउनुहुने, अनि प्रभु आफू जस्तै हृदय राखिदिनुहुने तपाईँ परमेश्वरलाई धन्यवाद। मानिसलाई चाहिने हरेक कुराले प्रभु तपाईँले पूर्ण पार्नुभएको छ, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। हजारौँ मानिसहरूको बीचबाट प्रभु तपाईँले चाहिँ आफ्नो निम्ति हामीलाई चुन्नुभएको छ, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। साँच्चै नै प्रभु, मानिसहरू धेरै चाहना गर्दा गर्दै पनि प्रभु आजको दिनलाई देख्ने मौका पाएनन्, तर तपाईँले हामीलाई चाहिँ आजको दिन देख्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ परमेश्वरले दिनुभएको उद्धारको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले दिनुभएको मुक्तिको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद प्रभु। तपाईँ एकमात्र परमेश्वर जो चाहिँ प्रभु मानिस जातिको निम्ति अनि आफ्नो रगत बगाउनलाई यस धरतीमा आउनुभयो, तर पनि मानिसहरूले चिनेनन् प्रभु तपाईँलाई अनि इन्कार गरे। तर तपाईँलाई नदेखिकन पनि प्रभु, जसरी मत्तीको पुस्तकले भन्दछ, धन्य हुन् तिनीहरू जसले चाहिँ मलाई नदेखिकन पनि प्रभु विश्वास गरेका छन्। साँच्चै नै प्रभु त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँको प्रेम, तपाईँको महानतालाई समयमा नै बुझेर प्रभु तपाईँलाई पछ्याउनलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुभयो, त्यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। सबै कुराको लागि तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, धन्यवाद दिँदछौँ। बाँकी समय तपाईँको हातमा राख्दै यो स्तुति प्रशंसा येशू प्रभुलाई चढाउँछौँ। आमेन। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। हामी अर्ज बिन्तीमा जानेछौँ। अर्ज बिन्तीमा चाहिँ रेगुलर हाम्रो विषय हामी नेपाल ग्रेस चर्चको लागि प्रार्थना गरौँ। जुन उद्देश्य अनि योजनाले परमेश्वरले चाहिँ यस ठाउँमा राख्नुभएको छ, आउँदो दिनमा चाहिँ हामी चाहिँ परमेश्वरको सुसमाचार, परमेश्वरको वचन चाहिँ मत्तीको पुस्तकले आज्ञा गरे जस्तै हामी चाहिँ परमेश्वरको कार्य चाहिँ गर्न सकौँ, सुसमाचारको काम चाहिँ भएको होस्। अनि त्यसै गरी शनिबारको नेपाली क्लासको लागि प्रार्थना गर्नेछौँ। अनि छैटौँ महिनामा हुने मेडिकलको लागि प्रार्थना गर्नेछौँ र दसौँ महिनामा हुने बिटिडी प्रोग्रामको लागि हामी प्रार्थना गर्नेछौँ। माफ गर्नुहोला, हाम्रो बिचमा चाहिँ एकजना नयाँ भाइ हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्नेछौँ। आफ्नो नाम र ठेगाना भनिदिनु भएको होस् भाइले।
जय
जय मसीह।
तेम्बा, मेरो नाम तेम्बा लोनु हो। म समसर।
तेम्बा, हामी चाहिँ भाइ तेम्बालाई सबैजना ताली बजाएर स्वागत गर्नेछौँ।
तेम्बा।
बस्नुभएको होस् भाइ। फेरि पनि हाम्रो नियमित सङ्गति आइतबार 11 बजे हुन्छ। तपाईँ चाहिँ सधैँ आउन सक्नुहुन्छ। नजिकै बस्नुहुन्छ? पहिला चर्च जानुभएको थियो?
पहिला चर्च।
विश्वासी हो भाइ?
विश्वासी।
धन्यवाद परमेश्वर।
एउटा गाउँले।
हुन्छ, हामी चाहिँ माफ गर्नुहोला, मैले अब हामी अर्जबिन्तीमा जानेछौँ। अर्जबिन्तीको प्रार्थना चाहिँ पास्टरजीले गरिदिनुहुनेछ।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गवान पृथ्वीका मालिक परमेश्वर बुवा, फेरि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि धन्यवाद दिन्छौँ प्रभु, फेरि पनि आजको विशेष समयको लागि धन्यवाद दिन्छौँ प्रभु, परमेश्वरको जीवित उपस्थितिको लागि। यदि हामी भेला भयौँ प्रभु, सबैलाई परमेश्वरले यतिसम्म बजाउने कोरस गाउनमा परमेश्वरले अगुवाई गर्नुभयो। र परमेश्वरको जीवित उपस्थिति हाम्रो माझमा परमेश्वर हामी विश्वास गर्दै यो समय हामी अर्ज विनती गर्न चाहन्छौँ। जसरी प्रभु हामी यसरी प्रवासी भूमिमा रहँदा परमेश्वरले हामीलाई आशिष गर्नुभयो, फेरि परमेश्वरलाई प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। र विशेष गरेर यसरी प्रवासी भूमिमा रहेर प्रभु नेपाल ग्रेस मण्डली जसरी खडा भएको छ प्रभु, यो मण्डली तपाईँ परमेश्वरको उद्देश्य अनि योजना पुरा गर्ने मण्डली बन्नुमा सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। जे यति यस ठाउँमा हुनुहुन्छ र यदि यसरी हाम्रा सबै विशेष गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु सम्झाउँछौँ। आज जसरी जुन ठाउँमा हुनुहुन्छ, जे गरेर सबै कुरामा परमेश्वरले सुरक्षा अनि सहायता प्रदान गर्नुभएको छ। विशेष गरेर प्रभु नेपाल ग्रेस मण्डलीद्वारा प्रभु उहाँलाई त परमेश्वरको प्रेम, त परमेश्वरले मानिस जातिलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा बुझाउनमा विशेष गरेर सुसमाचारद्वारा प्रभु त प्रभु येशू ख्रीष्टमा प्रभु जुन मुक्ति छ भन्ने कुराहरू सिकाउनको लागि त परमेश्वरले हामी सबैलाई मण्डलीका सदस्यहरूलाई पनि त परमेश्वरले पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको छ भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ। विशेष गरेर जसरी यसरी विदेशमा रहेर प्रभु हाम्रा नेपाली नानीहरू छन् प्रभु, ठुलो गर्दैछन्, पढ्दैछन्, तिनीहरूलाई प्रभु एउटा नेपाली भाषा सिकाउने हामीले कुरा गरिरहेका छौँ प्रभु। त्यसमा पनि त परमेश्वरले सबै कुरामा ती नानीहरूलाई आशीर्वादको साथमा प्रभु सहायता गर्नुभएको छ भन्ने हामी प्रार्थना गर्छौँ। अनि ती सबै परिवारलाई पनि हामी सम्झन्छौँ प्रभु, जसले यी नानीहरूलाई पढाउनु भएको छ, त्यो परिवारलाई त परमेश्वरले शान्ति सुरक्षा प्रदान गर्नुभएको होस्। धन्यवाद दिन्छु प्रभु। अनि विशेष गरेर फेरि पनि हाम्रो जसरी छैटौँ महिनामा हुने मेडिकल छ अनि दसौँ महिनामा हुने हाम्रो प्रभु आत्मिकी मिलन छ प्रभु, त्यसको लागि हामी सबै तयारीको लागि प्रभु परमेश्वरले हरेक मेम्बर अनि हरेक व्यक्तिहरूको साथमा रहनुभएको होस् अनि हरेकलाई त्यो तयारी गर्नको लागि सबै कुराहरू जुट्नको लागि परमेश्वरले सहायता गर्नुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्छौँ प्रभु। फेरि पनि विशेष गरी यो समय यसरी यस ठाउँमा यदि हुनुहुन्छ प्रभु, सबैलाई परमेश्वरले स्वस्थ रहनमा सहायता गर्नुभएको होस्। अनि फेरि पनि प्रार्थना गर्छौँ प्रभु, हरेक परिवारमा तपाईँ रहनुभएको होस्, हरेकलाई प्रभु शान्ति सुरक्षा अनि आनन्द प्रदान गर्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद दिन्छु प्रभु, सब वचन चढाउँछौँ प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन।
पास्टरज्यूलाई धन्यवाद। अब हामी भेटीको भागमा जानेछौँ।
भेटी चाहिँ 271 नम्बर कोरस गाएर उठाउनेछ। भेटी चाहिँ पेगमा भाइले सहायता गर्नुभएको छ। हुन्छ, वचन अनि भेटीको लागि चाहिँ आज भाइ पेगमाले नै प्रार्थना गरिदिनु भएको होस्।
हुन्छ, हामी यस भेटीको निम्ति प्रार्थना गर्नेछौँ र वचनको निम्ति पनि। हामी सबैजना एकसाथ प्रार्थनामा सहभागी हुन सक्छौँ र म प्रार्थना गर्नेछु। हालेलुया, जीवित परमेश्वर पिता, प्रभु तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सुन्दर दिन अनि यो आशिषमय सङ्गति दिनुभएको निम्ति परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। र यस घडी प्रभु हामीले भेटी दिइआएका छौँ। यस डालोमा जो जतिले भेटीमा सहभागी हुनुभएको छ परमेश्वर पिता, तपाईँ प्रभुले उहाँहरूको जीवनमा सदैव सुरक्षा, आशिष, अनुग्रह, कृपा राख्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ परमेश्वर पिता। अनि यस भेटीद्वारा अनि प्रभु तपाईँको राज्य विस्तारको कामहरू हुन सकौँ, नयाँ आत्मकटनीका कार्यहरू गर्न सकौँ। यस ग्रेस मण्डलीद्वारा परमेश्वर बुवा नयाँ काम गर्न सकौँ भनिकन म प्रार्थना गर्नेछु परमेश्वर पिता। धन्यवाद चढाउँदछु परमेश्वर पिता। र विशेष गरिकन म प्रार्थना गर्नेछु यस घडी हामी आजको यस सङ्गतिको विशेष वचनको भागमा जानेछौँ, जुन वचन परमेश्वर पिता तपाईँले अगुवाई तपाईँको छोरालाई दिइसक्नुभएको छ अनि त्यो वचन बोल्नलाई पवित्र आत्मा तपाईँले अगुवाई गर्नुभएको होस् परमेश्वर पिता। बाँकी समय प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह कृपा माग्दछौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
हुन्छ भाइ पेगमालाई धन्यवाद। सबैजना आफ्नो ठाउँमा गएर बस्नेछौँ। र बाँकी समय चाहिँ पास्टरजीलाई हामी दिनेछौँ।
यहाँ सबैलाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हाम्रो परमेश्वरलाई धन्यवाद होस्। यतिन्जेलसम्म हामी सबैलाई कोरस गाउनमा परमेश्वरले सहायता गर्नुभयो हरेकलाई। त्यसै गरी हाम्रो वाद्य वादनतर्फ पनि, अनि त्यसै गरी वचनतर्फ सबैलाई। अनि यो विशेष समय चाहिँ हामी चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट वचन हेर्नेछौँ। सबैजना धेरै भइदिनु भएको होस्। र विशेष गरेर हामी 20 देखि 25 मिनटमा हाम्रो वचनको भाग सिद्ध्याउने सबैजनाले ध्यान दिएर सुन्नुभएको र आजको वचनबाट यहाँहरूको जीवन आशिषमय हुन सक्नेछ भनी म विश्वास गर्दछु। हुन्छ, आज फेरि मैले यहाँहरूको सामु चाहिँ नयाँ करारको पुस्तक मत्तीको पुस्तकबाट केही वचन सेयर गर्न लागेको छु। आज मैले यहाँहरूको लागि विशेष वचन अर्थात् मत्तीको पुस्तकबाट प्रभु येशू ख्रीष्टले सबैभन्दा पहिला आफ्ना चेलाहरूलाई अर्थात् सेयर गर्नुभएको, दिनुभएको शिक्षामध्ये पहिलो शिक्षा अर्थात् हामीले डाँडाको उपदेश भनेर पनि विशेष गरेर चिन्न सक्दछौँ। र डाँडाको उपदेशमध्ये सबैभन्दा पहिलो अनि र सबैभन्दा महत्त्वपूर्ण उपदेश आजको वचनबाट हेर्नेछौँ, जो तपाईँहरू चर्चमा जो परमेश्वरमा पहिले हुनुहुन्छ उहाँहरूले यो वचन राम्रोसँग थाहा गर्न सक्नुभएको छ र जो नयाँ हुनुहुन्छ कृपया तपाईँहरूले एकदमै ध्यान दिएर सुन्नुभएको होस्। मैले लिएको छु मत्ती 5:3-12 सम्म। मत्ती 5:3-12 हामी एक एक गरी पढ्नेछौँ र ती प्रत्येक शब्दलाई चाहिँ हामी चाहिँ हृदयमा राख्नेछौँ। प्रत्येक शब्द जुन चाहिँ के छ भन्दाखेरि एकदमै महत्त्वपूर्ण छन् र जसलाई चाहिँ हामी चाहिँ आफ्नो जीवनमा चाहिँ हिजोका दिनहरूमा हामीले त्यसलाई प्रयोग गरेका छौँ कि छैनौँ र भोलिका दिनमा कसरी प्रयोग गर्ने हो भन्ने कुरा हामी चाहिँ निर्धारण गर्न सक्छौँ। हुन्छ, आउनुहोस् हामी वचनको भागमा जानेछौँ। वचनको भागमा 3 देखि 12 सम्म छ। म 3 पढ्छु, तपाईँहरू 4 पढ्नु भएको होस्। तपाईँहरूले चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। म 3 पढेपछि तपाईँ 4 पढ्नु भएको होस्। र अब यो समय चाहिँ हामी साइडमा कुसुकुसु गर्ने, साइडमा कुसुकुसु गर्ने होइन, हामी वचन भागमा हेर्नेछौँ, किनभने हाम्रो वचन सिद्धिएपछि फेरि त्यो प्रशस्तै समय छ है। हुन्छ, आमेन। ल हुन्छ, म 3 पढ्नेछु। विशेष गरेर 5 अध्यायमा सुरुवातमा डाँडाको उपदेशलाई त सबै चाहिँ प्रभु येशू ख्रीष्टले पहिलोचोटि आफ्ना चेलाहरूलाई भिडहरूमा दिनुभएको उपदेश हो। म 1 र 2 पनि यहाँहरूलाई म पढेर सुनाउँछु, तपाईँहरूले सुन्नुभएको। भिडलाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए। उहाँले मुख खोल्नुभयो र तिनीहरूलाई शिक्षा दिन लाग्नुभयो। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्।
धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्।
धन्य धार्मिकताको निम्ति भोगाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्।
धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्।
धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्।
धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्।
धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो।
धन्य हौ तिमीहरू जो जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्। 12 हामी सँगै पढ्नेछौँ। तब रमाऊ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई
तिनीहरूले सताएका थिए।
आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। स्वर्गीय पिता, फेरि बिहान तपाईँलाई धन्यवाद दिन्छौँ र धन्यवाद दिन्छौँ यो विशेष समयको लागि र प्रभु यो विशेष समयको भागमा आएका छौँ प्रभु। साँच्चै प्रभु जुन वचन आज यस ठाउँमा हामी बोल्दैछौँ प्रभु, त्यो बोल्नेको साथमा परमेश्वर पवित्र आत्माद्वारा अगुवाई गर्नुभएको होस् अनि त्यसै गरी सुन्नेको साथमा तपाईँ परमेश्वर रहनुभएको छ। वचनको अवधिभरि साँच्चै प्रभु त परमेश्वरको पवित्र आत्माद्वारा हरेकको साथमा अगुवाई गर्नुभएको होस् भन्ने प्रार्थना गर्छौँ। यो वचनअनुसार फेरि पनि जीवनमा प्रभु परमेश्वरले सबैलाई सहायता गर्नुभएको होस् भन्दै वचनको अगुवाईको लागि प्रार्थना गर्छौँ प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हुन्छ, आउनुहोस् फेरि पनि म यहाँहरूलाई वचनको विशेष गरेर प्रत्येक शब्द जुन हाम्रो जीवनमा योभन्दा अगाडि हामीले यसलाई प्रयोग गरेका छौँ कि छैनौँ। र आज यो डाँडाको उपदेशलाई हामीले जब अध्ययन गर्छौँ र त्यो डाँडाको उपदेशको वचनबाट हेऱ्यौँ भने हामी हिजो कस्तो थियौँ र हामी कस्तो हुनुपर्छ भनेर हामीलाई चाहिँ स्पष्ट रूपमा बुझ्न सक्दछौँ। सबैभन्दा पहिला जब प्रभु येशू ख्रीष्टले आफ्नो सेवाकार्य सुरु गर्नुभयो, त्यो समयमा डाँडाको उपदेश दिनुभएको पहिलो उपदेश। 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, यी 12 पद छन्। 1 देखि 12 पद छन्। र विशेष गरेर हामीले चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको 3 देखि 12 पदलाई जब हामी एक एक गरी बुझेर अध्ययन गर्छौँ, त्यो अनुसार जिउँछौँ भने आज हामीले चाहिँ सांसारिक जीवनमा हिजो गरेका कुराहरूबाट, हिजो हामीले भोगेका कुराहरूबाट पार गरिकन हामी चाहिँ के छ भन्दाखेरि परमेश्वरको छोराछोरी बन्ने योग्यको व्यक्ति बन्नेछौँ। 3मा, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। सबैभन्दा पहिला छ धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। आत्मामा दीन हुने अर्थात् जो व्यक्तिले चाहिँ आफ्नो आत्मामा अहमता, घमण्ड अनि पूर्ण रूपमा राखेको छ, त्यसको लागि होइन कि जसको पश्चाताप हृदयका साथ जसले आफ्नो आत्मालाई पुरा रूपमा खाली गरेर परमेश्वरको सम्बन्धलाई अर्थात् परमेश्वरको निम्ति त्यो आत्मा खुल्ला गरेको छ, त्यो व्यक्ति चाहिँ त्यसले मात्र परमेश्वरलाई देख्न सक्छ र ऊ चाहिँ के छ भन्दाखेरि स्वर्गको भागीदारी हुन्छ। 3 नम्बर। र आज हामी चाहिँ सांसारिक जीवनमा हेऱ्यौँ भने चाहिँ सांसारिक जीवनका मानिसहरू चाहिँ के छ भन्दाखेरि आफ्नो आत्मामा दीन होइन कि आफ्नो आत्मामा अहमता, घमण्डता, इगो सबै कुराहरू भरेर राखेको कारणले गर्दाखेरि त्यस्तो व्यक्ति चाहिँ स्वर्गमा प्रवेश गर्न सक्दैन। त्यसै कारण 4मा हेर्नेछौँ, धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। आज हामीले हेऱ्यौँ भने चाहिँ शोक कस्तो अवस्थामा हामी गर्दछौँ? जब हाम्रो परिवारमा कोही घटना घट्यो या हामीले आफ्नो उद्देश्य प्राप्त गर्नको लागि गरेका सङ्घर्षहरूमा हामी विफल भयौँ, यावत कुराहरूमा हामी चाहिँ शोक गर्छौँ। तर यहाँ आज त्यो शोक गर्नेहरूले चाहिँ सान्त्वना होइन कि आज जसले चाहिँ आफ्नो पश्चाताप हृदयका साथ, जसले आफ्नो पश्चाताप हृदयका साथ शोक गर्छ कि परमेश्वरको नजिक आउनको लागि, जसले हिजो परमेश्वरलाई नचिनेर सांसारिक जीवनमा लडिरहेको छ, खुसी मनाइरहेको छ, जसको खुसी एउटा क्षणिक समयको लागि थियो भने, तर जसले आफ्नो पश्चाताप हृदयका साथ शोक गर्छ, तब चाहिँ के छ भन्दाखेरि परमेश्वरले उसको हृदयमा काम गर्नुहुन्छ र उसको हृदयमा चाहिँ सान्त्वना प्रदान गर्नुहुन्छ। धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आज हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरेर हामी चाहिँ पृथ्वीमा अधिकार आफ्नो शोक जमाउनलाई हामीले धेरै किसिमका सङ्घर्ष गरेका छौँ, धेरै किसिमको पैसा कमाउने गर्छौँ, आर्थिक कुराहरू छन्, सामाजिक कुराहरू छन्, जसले चाहिँ के छ भन्दाखेरि जोसँग पैसा छ, जोसँग चाहिँ एउटा मान सम्मान इज्जत छ, त्यस्तो व्यक्तिको लागि चाहिँ मानिसहरू के गर्ने गर्छ, नम्र हुने गर्दछ। तर त्योद्वारा चाहिँ स्वर्गमा प्रस्थान गर्ने होइन रहेछ। तर जसले चाहिँ परमेश्वरमा नम्र हृदयका साथ, जसले परमेश्वरमा नम्र हृदयका साथ उहाँलाई पुकार्छ, त्यो व्यक्ति चाहिँ यस पृथ्वीमा पनि के छ भने अधिकार पाउनेछ। यदि आज हामीले एकअर्काप्रति नम्र भएनौँ भने चाहिँ, किनभने हामी त्यो जुन जसरी प्रभु येशू स्वयं नम्र हुनुहुन्छ, त्यसै कारणले गर्दा आज हामी पनि नम्र हुनुपर्छ र एकअर्काप्रति नम्र भयो भने चाहिँ हामी चाहिँ यस संसारमा रहँदाखेरि पनि त्यो अधिकार हरेक कुराहरू हामी पाउन सक्दछौँ। अनि 6मा, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आज हामी चाहिँ सांसारिक जीवनमा हेऱ्यौँ भने हाम्रो दायाँ बायाँ अगाडि पछाडि सबै हेऱ्यौँ भने चाहिँ धार्मिकताको निम्ति भन्दा पनि सांसारिक जीवनको निम्ति भोकाउने र तिर्खाउनेहरू धेरै छन्। सांसारिक जीवनमा रमाइलो गर्ने, सांसारिक जीवनमा आनन्द मनाउने, सांसारिक जीवनमा चाहिँ त्यो जुन एकछिन केही क्षणिक समयको लागि आनन्द छ, त्यसको पछि हामी तिर्खाएको भोकाएको दौडेको पाउँछौँ, न कि धार्मिकताको निम्ति दौडेको पाउँछौँ। त्यसै कारण जुन व्यक्ति आज धार्मिकताको लागि जसले चाहिँ खोज्छ, जसले धार्मिकताको निम्ति भोकाएको हुन्छ, जसले धार्मिकताको निम्ति ऊ चाहिँ के छ भने तिर्खाएको हुन्छ, त्यो व्यक्ति चाहिँ तृप्त हुन्छ। यदि जब हामीले धार्मिकताको निम्ति अर्थात् हामीले चाहिँ जुन भोक छ, जुन एउटा चाहना छ, त्यो जब हामी शुद्ध हृदयद्वारा खोज्छौँ तब चाहिँ के छ भन्दाखेरि त्यो हरेक व्यक्ति चाहिँ परमेश्वरमा, प्रभु येशू ख्रीष्टमा तृप्त हुनेछ। र सांसारिक जीवनमा हामीले हेऱ्यौँ भने चाहिँ सांसारिक जीवन सबै कुरामा मानिसहरू चाहिँ धार्मिकताको लागि होइन कि मात्र हामीले के छ भन्दाखेरि सांसारिक जीवन जिउनको लागि, सांसारिक जीवनमा त्यो आनन्द मनाउनको लागि, सांसारिक जीवनमा ऊभन्दा म उच्च स्थानमा पुग्नको लागि यस्ता कुराहरूमा हामी चाहिँ दौडेको पाउँछौँ, जसले चाहिँ हरेक मानिसको जीवनलाई के गरेको हुन्छ, नष्ट गरेको हुन्छ। केही समयको लागि आनन्द पाएको छ, केही समयको लागि रमाइलो गरेको छ, केही समयको लागि खुसी पनि देख्छौँ, तर अनन्त खुसी भनेको चाहिँ केमा छ भन्दाखेरि धार्मिकतामा, भोकाउने र तिर्खाउने। अनि त्यसै गरी हामी साथमा हेऱ्यौँ भने धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। आज हामीले विशेष गरी सांसारिक जीवनमा हेऱ्यौँ भने चाहिँ आज दया र मायाको भावना एकदमै कम पाउँछ, एकदमै कम पाउँछ। यदि कथम कदाचित हामीले कसैप्रति दया गरिहाल्यौँ भने पनि हामीले त्यसको साटो रिटर्न गर्छौँ। दयालाई पनि हामी एउटा हेऱ्यौँ भने चाहिँ व्यापारिक जस्तो, व्यापारिकरण जस्तो गरेको हामी पाउँछौँ। हामी भन्छौँ कि मैले उसलाई त्यस्तो गरेको थिएँ, दया गरेको थिएँ, कृपा गरेको थिएँ, तर उसले मलाई त्यस्तो पनि हेरेन। होइन प्रियहरू, आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्ति सबैभन्दा दया भन्ने शब्द चाहिँ उसको चाहिँ खुट्टादेखि टाउकोसम्म हुनुपर्दछ। किनभने स्वयं प्रभु येशू ख्रीष्ट दयालु हुनुहुन्छ। स्वयं प्रभु येशू ख्रीष्ट, स्वयं परमेश्वरले तपाईँ र मेरो निम्ति हामीलाई दया कृपा गर्नुभएको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा छौँ र हामी चाहिँ के जानकार गर्न सक्दछौँ कि प्रभु येशू ख्रीष्ट यस्तो दयालु हुनुहुन्छ जसले चाहिँ आफ्नो शरीर तपाईँ हाम्रो निम्ति दिनुभयो र उहाँले हाम्रो पापको निम्ति त्यो शरीर नै कुर्बान गर्नुभयो भने आज हामीमा त्यो दया चाहिँ पक्कै पनि हुनुपर्दछ। यदि हामीमा त्यो दया छैन, यदि हामीमा त्यो दया अरू व्यक्तिहरूको लागि छैन भने पक्कै पनि हामी चाहिँ प्रभु येशू ख्रीष्टलाई चिनेको व्यक्ति र चिन्न पनि सक्दैनौँ। त्यसै कारणले याद गर्नुभएको होस् कि आज हामी दयावन्त व्यक्ति हुन जरुरी छ। प्रभु येशू ख्रीष्टले दिनुभएका धेरै यस विषय गरेर हामीले हेऱ्यौँ भने 8वटा ब्लेस अर्थात् आशिषहरू छन्। यी आशिषहरूको दुईवटा पाटो छ, एउटा गर्ने, एउटा नगर्ने। त्यो भएको कारणले गर्दाखेरि विशेष गरेर ध्यान दिनुभएको होस् र विशेष गरी यो अनुसार तपाईँहरूले आफ्नो जीवनलाई परिमार्जन गर्नुभएको होस् भनेर म चाहन्छु। त्यसै गरी धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन। धन्य शुद्ध हृदय हुने मानिस शुद्ध कति बेला हुन्छ? ब्रान्डेड लुगा लाएर, सफा लुगा लाएर, नयाँ लुगा लाएर, नुहाएर, कपाल सिँगारेर अनि धेरै अर्नामेन्टहरू पहिरेर त्यसै शुद्ध हुन्छ? होइन। त्यो चाहिँ सांसारिक जीवनमा देखाउने कुराहरूको लागि। राम्रो लुगा लाउनु नराम्रो कुरा होइन, तर हामी के सोच्छौँ भने यदि म राम्रो लुगा लगाएको छु, मैले राम्रो खाएको छु, मैले राम्रो ठाउँमा बसेको छु, राम्रो घरमा बसेको छु, राम्रो जागिर पाएको छु, मसँग राम्रो एउटा कम्पनी छ, राम्रो गाडी छ, मेरा राम्रा साथीभाइहरू छन्, मेरा सबै राम्रा राम्रा छन्, म यो उच्च स्थानमा छु, त्यसै कारण म चाहिँ के छ भन्दाखेरि स्वर्गमा प्रस्थान गर्ने अर्थात् म शुद्ध छु भनेर यदि भन्छौँ भने हामी चाहिँ पक्कै पनि गलत हुन्छ। किनभने परमेश्वर स्वयं के हुनुहुन्छ? शुद्ध हुनुहुन्छ, पवित्र हुनुहुन्छ, उहाँमा कुनै पाप खोट छैन। त्यसै कारणले गर्दाखेरि परमेश्वरले तपाईँले के खानुभयो, के लाउनुभयो, कस्तो किसिमको तपाईँले चाहिँ आफ्नो दिनचर्या चर्चा अनुसार गर्नको लागि तपाईँले के के गर्नुभयो भन्दा पनि तपाईँको हृदय कस्तो छ, तपाईँको हृदय कतिको सफा छ, तपाईँको हृदय कतिको पवित्र छ भन्ने कुरा त्यो चाहनुहुन्छ। र जसको हृदय सफा छ त्यसले चाहिँ परमेश्वरलाई देख्छ। यदि तपाईँ र मैले, तपाईँ र मेरो हृदयमा यदि हामीसँग अरूप्रति नकारात्मक कुराहरू, अरूप्रति चाहिँ नराम्रो सोचहरू राख्छौँ, नराम्रो कुराहरूमा हामी खेलाइराख्छौँ भने, यदि हाम्रो हृदयमा त्यो स्थान हामीले दिएका छौँ भने हामीले परमेश्वरलाई कहिले पनि देख्न सक्दैनौँ, बुझ्न पनि सक्दैनौँ। ए हो रहेछ भन्ने कुरा याद होला, तर त्यसलाई चाहिँ आफ्नो जीवनमा पूर्ण रूपमा महसुस गर्न कहिले पनि सक्दैनौँ। तर जब तपाईँमा भएको अथवा ममा भएको हाम्रो हृदयमा जुन खराब कुराहरू छन्, जुन परमेश्वर विरोधी कुराहरू छन्, जुन मानिसकै विरोधी कुराहरू छन्, यी चिजलाई हामी चाहिँ सबैभन्दा पहिला के छ भने निकालेर फ्याँक्नुपर्छ। जब निकालेर फ्याँक्छौँ तब त्यहाँ को हुन्छ? पवित्र आत्माद्वारा तपाईँ र मेरो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यसपछि हामी परमेश्वरको अस्तित्वलाई हामी अझ नजिकबाट बुझ्न सक्छौँ, महसुस गर्न सक्छौँ र उहाँमा अझ हामी के हुन्छौँ, नजिक रहन सक्छौँ।
तपाईँ जतिसुकै बाहिरी रूपमा एकदमै सफा हुनुहोस्, सुग्घर हुनुहोस्, एकदम राम्रो हुनुहोस्, साथीहरूको अगाडि एकदम राम्रो हुनुहोस्, साथीहरूसँग राम्रो समझदारी गर्नुहोस्, परिवारसँग राम्रो समझदारी गर्नुहोस्, तर तपाईँले परमेश्वर तपाईँको हृदय नै खराब छ भने चाहिँ त्यसको कुनै अर्थ रहँदैन। किनभने तपाईँमा रहेको त्यो खराब हृदयको जुन त्यो उमारिरहनु भएको छ, जुन चाहिँ मतलब त्यसलाई तपाईँले चाहिँ इन्भेस्ट गरिरहनु भएको छ, त्यसले एक दिन एक दिन तपाईँले के गर्छ भने नष्ट गर्छ। तर तपाईँसँग केही छैन, तपाईँ एकदमै आर्थिक हिसाबमा कमजोरी हुनुहुन्छ, तपाईँले इभन तपाईँले नराम्रो के अरे एकदमै सस्तो खालको लुगा, एकदमै फाटेकै लुगा लाउनु भएको छ, तर पनि तपाईँको हृदय सफा र पवित्र छ भने तपाईँको साथमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। 9 नम्बरमा धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराछोरी कहलाइनेछन्। 9मा हेर है, धन्य मेलमिलाप गराउनेहरू। आज यसलाई हामी दुई भागमा हेरौँ। आज हामी चाहिँ अब सङ्गति सिद्धिएपछि सबै आफ्नो काम बिजी हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि कोही साथीहरूलाई भेट्ने, कोही चाहिँ आफ्नो परिवारलाई भेट्ने, अनि त्यसपछि नयाँ नयाँ साथी भेट्ने, यावत कुरामा हामी चाहिँ के छ भने एकदम हतार हतार भएका हुन्छौँ। या हामी चाहिँ गलत के अरे रिलेसनसिपको लागि पनि हामी थाहा छैन, त्यसको त्यो मेलमिलाप, त्यो रिलेसनसिप कस्तो हुन्छ थाहा छैन, तर त्यतातिर पनि हामी चाहिँ के छ भन्दाखेरि अगाडि बढेका हुन्छौँ। तर आज वचनले के भन्छ भन्दाखेरि धन्य मेलमिलाप गराउनेहरू, साथी साथीलाई मिलाउने, केटाले केटीलाई मिलाउने, नयाँ परिवार मिलाउने होइन कि धन्य मेलमिलाप गराउने मानिस र परमेश्वरको सम्बन्धमा धन्य मेलमिलाप गराउने साथी साथी, नयाँ पार्टीमा, नयाँ उसमा, नयाँ जोसमा, नयाँ जागरमा, नयाँ प्लेसमा होइन, मानिस र परमेश्वरको बिचमा मेलमिलाप गराउने के हो त? ब्लेस्ड, धन्य, धन्यको त्यो मानिस। त्यसै कारण त्यस्तो व्यक्ति पनि परमेश्वरको छोराछोरी अर्थात् परमेश्वरको पुत्र कहलाइन्छ। अब आज हामीले अहिले सामाजिक सञ्जाल धेरै ठुलो छ, कतिपय व्यक्तिहरू सामाजिक सञ्जालमा धेरै लिप्त हुनुहुन्छ, त्यसमा धेरै तपाईँको फ्यान फलोइङ पनि होला, तपाईँले वाह वाह गर्ने पनि होला, तपाईँले त्यसमा तपाईँको उच्च स्थान पनि होला। तर तपाईँले ती व्यक्तिलाई परमेश्वरको हुनुहुन्छ या स्वयं तपाईँले नै परमेश्वरको हुनुहुन्छ भनेर जान्नुभएको छैन भने चाहिँ परमेश्वर र के अरे त्यो मानिसलाई परमेश्वरसँग सम्बन्ध गराउन सक्नुहुन्छ, मेलमिलाप गराउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यसै कारणले गर्दाखेरि जब तपाईँले कुनै व्यक्तिलाई प्रभु येशू ख्रीष्ट यस्तो हुनुहुन्छ, प्रभु येशू ख्रीष्टले हामीलाई प्रेम, परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभएको छ कि उहाँले आफ्नो एकमात्र पुत्र हाम्रो लागि दिनुभएको छ, मेरो लागि दिनुभएको छ, तपाईँको लागि दिनुभएको छ। जब तपाईँले त्यो प्रभु परमेश्वरले गर्नुभएको त्यो प्रेम त्यो साथीलाई सुनाउनुहुन्छ, तब उसले चाहिँ के छ भने सुन्ने मौका पाउँछ र ऊ चाहिँ के छ भने फेरि परमेश्वरसँग सम्बन्ध राख्ने व्यक्ति पाउँछ। र त्यो व्यक्ति चाहिँ के त फेरि परमेश्वरको राज्यमा प्रस्थान गर्ने व्यक्ति मात्रै होइन, परमेश्वरलाई अत्याधिक मनपर्ने व्यक्ति छोराछोरी बन्छ। आज हामी त्यस्तो परिस्थितिमा छौँ कि छैनौँ? आज हामी चर्चमा आउँछौँ, परमेश्वरको वचन पनि सुनेका छौँ, हामी चाहिँ जय मसीह प्रेज the lord पनि गर्छौँ, तर हामी चाहिँ आफ्नो छेउछाउमा भएको साथीलाई परमेश्वरको प्रेमको बारेमा सधैँभरि गुप्त चुप्त राख्यौँ भने चाहिँ त्यो पक्कै पनि राम्रो कुरा होइन। र त्यसै गरी अब 10 र 11 12मा चाहिँ एकदम ध्यान दिएर सुन्नुभएको होस्। यतिन्जेलसम्म चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको वचनमध्ये चाहिँ स्वर्गको राज्य अनि त्यसै गरी असल व्यक्ति कसरी बन्नेदेखि लिएर यी सबै कुराहरू छन् र कस्तो व्यक्ति चाहिँ स्वर्गमा प्रस्थान गर्ने भनेर परमेश्वर के अरे प्रभु येशूले दिनुभएको उपदेश छ भने 10, 11, 12मा चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि कस्तोसम्म हुन्छ र हिजो छ भन्ने कुरा हामी पाउन सक्दछौँ। 10मा हेऱ्यौँ भने धन्य धार्मिकताको निम्ति सताइनेहरू तिनीहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। धार्मिकताको निम्ति सताइने भन्नुहोस्। आज तपाईँको परिवारमा श्रीमान श्रीमतीको झगडा पऱ्यो, बालबच्चालाई गाह्रो हुन्छ, बालबच्चा भएको परिवारमा अथवा श्रीमतीलाई गाह्रो हुन्छ अथवा श्रीमानलाई गाह्रो हुन्छ, परिवार ठुलो परिवारमा यदि झैझगडा पऱ्यो भने अरू किसिमको समस्या आउँछ।
र त्यो सतावट, त्यो गाह्रो, त्यो कठिनले चाहिँ तपाईँ स्वर्गमा पुग्न सक्नुहुन्न। त्यसले चाहिँ तपाईँलाई त्यही मात्रै सीमित राख्छ, जसले चाहिँ के छ, तपाईँको सम्बन्ध बिगार्न सक्छ, तर त्यसले चाहिँ कहिले पनि तपाईँ स्वर्गको राज्य अथवा परमेश्वर देख्न सक्नुहुन्न। तर धन्य सताइने अर्थात् परमेश्वरको सुसमाचारको लागि, प्रभु येशू ख्रीष्टको सुसमाचारको लागि, अर्थात् जसले सुसमाचारको निम्ति कठिन सतावटहरू आउँछ, ती व्यक्तिहरूको लागि चाहिँ के छ त? स्वर्गको राज्य तयार छ। त्यो अब प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि हरेकलाई त्यो आउनु, सबैलाई आउन सक्ला नसक्ला, तर यो चाहिँ कन्फर्म हुनुपर्छ कि मेरो जीवनमा जस्तोसुकै कठिनाइ पनि आउन सक्दछ परमेश्वरको सुसमाचारको लागि, परमेश्वरको कामको लागि, अथवा परमेश्वरको वचन जिउने क्रममा जस्तोसुकै पनि आउन सक्छ। र त्यसलाई चाहिँ म के छ भन्दाखेरि निर्धक्क साथ अगाडि बढ्नेछु भन्ने कुरा एउटा संकल्प चाहिँ गर्न सक्नुपर्छ। त्यही व्यक्ति नै अब आज अलिकति गाह्रो, अलिकति कठिन परिस्थिति आयो, अनि त्यसपछि चर्च आउनु छोड्यो, अलिकति चाहिँ आफूले चाहे जस्तो हुन सकेन, चर्च आउनु छोड्यो, अनि त्यसपछि परमेश्वरलाई नै बिर्सेर फेरि सांसारिक जीवनमा जाने व्यक्तिहरू हजारौँ छन्। प्रियहरू, परमेश्वरलाई चिनेर बुझेर सबै गरेर पनि उसले आफ्नो किनभने उसले चाहिँ परमेश्वरलाई चिनेर पनि परमेश्वरलाई दिने उच्च आदर मान सम्मान नदिइकन सांसारिक जीवनमै फर्किने व्यक्तिहरू पनि थुप्रै छन् संसारमा। तर आज वचनले अथवा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ कि धन्य हुन्, ब्लेस अर्थात् त्यो आशिषित त्यो व्यक्ति जसले चाहिँ धार्मिकताको निम्ति, धर्मको निम्ति अर्थात् प्रभु येशू ख्रीष्ट सुसमाचारको निम्ति ऊ चाहिँ के छ भने दुःख पाउँछ, कष्ट पाउँछ अनि सताइन्छ। अनि 11 मा हेऱ्यौँ भने धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब गर्नेछन्। धन्य हो तिमीहरू मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन्। आज तपाईँहरूको जीवनमा पनि कतिपय भएको हुनसक्दछ। धेरै किसिमको लान्छना लगाउने, अझ त्यसमा पनि झुटो कुरा लगाउने, झुटो कुरा लगाउने, यो कुरा परमेश्वरको। त्यसै कारण हामी भन्दछौँ कि बाइबल परमेश्वरको जीवित वचन हो भनेर। त्यसै कारण हामी चाहिँ भन्ने गर्दछौँ कि बाइबल जब हामी अध्ययन गर्छौँ त परमेश्वर हरेकको साथमा हुनुहुन्छ। आज तपाईँले कति व्यक्तिले अनुभव गर्नुभएको छ कि तपाईँको विरुद्धमा कति, चाहे त्यो परिवारमै हुनसक्छ अथवा साथीभाइ हुनसक्छ अथवा छरछिमेक हुनसक्छ, तपाईँहरूलाई झुटो आरोप लगाएर, आरोप मात्र होइन कि झुटो आरोप लगाएर पनि तपाईँको के छ बदनाम गर्ने कामहरू भइरहेको हुन्छ। तब के गर त? तैपनि त्यो लगाए तापनि किन भन्दाखेरि निर्धक्क साथ, किन भन्दाखेरि हामी अगाडि बढ्न सक्नुपर्दछ। अनि 10, 11, 12 हेऱ्यौँ भने 12मा सबैजनाले एकचोटि पढ्नुहोस् त, सबैजना, 1, 2, 3।
तब
तब रमाओ र अत्यन्तै खुसी होऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका व्यक्तिहरूले सताएका थिए।
अगमवक्ताहरूलाई
आमेन।
आमेन।
वचनको अन्तिममा हामी चाहिँ के पाउँछौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले तब रमाओ र अत्यन्तै खुसी होऊ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्ताहरूले तिनीहरूलाई सताएका थिए। विशेष गरेर एउटा सतावटको एउटा समय हुन्छ हरेक परिवार। जब प्रभु येशू ख्रीष्टलाई हामी ग्रहण गर्छौँ, जब विश्वास गर्छौँ, चाहे त्यो आर्थिक रूपमा होस्, चाहे त्यो आत्मिक रूपमा होस्, चाहे त्यो भौतिक रूपमा होस्, विभिन्न खालको सतावट आउनु हुँदछ। किनभने जब हामी अगाडि हेऱ्यौँ भने चाहिँ धन्य होस् त्यो व्यक्ति जसले चाहिँ आपसमा मेलमिलाप गराउँछ। र जब जसले प्रभु परमेश्वरलाई पाएको हुन्छ, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा घोषणा गरेको हुन्छ, तब उसले चाहिँ उसको जीवनमा फेरि सांसारिक जीवनको जुन शक्ति छ, शैतानिक शक्तिले फेरि उसलाई के गर्छ, तान्ने काम गरेको हुन्छ। त्यो तान्ने काम चाहिँ कस्तो भने आफ्नै परिवारबाट हुन सक्ने भयो, बाहिरबाट हुन सक्ने भयो, या वा मानिसहरूबाट हुन सक्ने भयो। र त्यो परिस्थितिमा पनि हामी चाहिँ के छ भने डटेर, त्यो परिस्थितिमा पनि हामी चाहिँ के छ भन्दाखेरि निर्धक्क साथ अगाडि बढ्न सक्नुपर्दछ र त्यो परिस्थितिमा हामी रमाउन सक्नुपर्दछ। अब हामीले हेऱ्यौँ भने चाहिँ सांसारिक जीवनको एक किसिमको हाम्रो जीवन तरिका हेऱ्यौँ भने चाहिँ हामीसँग जब खुसी छ, जब आनन्द छ, जब हामीले पाएको उद्देश्य चाहिँ पुरा गरेका छौँ या हामीले चाहिँ भनौँ जुन आफूले गर्दै गरेको काममा सफल भएका छौँ, सब यी चिजहरू भयो भने हामी के गर्छौँ? रमाउनेछौँ, रमाउँछौँ, खुसी हुन्छौँ। तर ती चिज सबै सधैँभरि हुन्नन् र त्यसपछि हामी दुःखी हुन्छौँ। तर यहाँ त आज प्रभु येशूले के भन्नुभएको छ? तब रमाओ, जुन बेला तिमीहरू चाहिँ के छ भने गाह्रो भएको छ, कठिन भएको छ, परिस्थिति जस्तो त्यस्तो खालको परिस्थिति छ, तब तिमीहरू चाहिँ रमाओ र आनन्दले रमाओ भन्नुभएको छ। किन? किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। प्रियहरू, हामीले हेऱ्यौँ भने चाहिँ जब पुराना अगमवक्ताहरूलाई पनि परमेश्वरको सुसमाचार खातिर हेऱ्यौँ भने चाहिँ धेरै मानिसहरूले चाहिँ ती अगमवक्ताहरूलाई ढुङ्गाले हानेर मार्नेदेखि ल्याएर, फाँसी दिनेदेखि ल्याएर, के अरे विभिन्न किसिमको दण्ड दिनेहरूदेखि ल्याएर विभिन्न किसिमको हामी सतावटबाट उनीहरू चाहिँ पार गरेको हामी पाउँछौँ। र हाम्रो जीवनमा पनि त्यो हुनसक्छ। तर हामी चाहिँ के छ भने त्यस्तो परिस्थिति आए तापनि हामी चाहिँ निर्धक्क साथ, किनभने के छ भन्दाखेरि त्यसको पश्चात हाम्रो लागि स्वर्गमा ठुलो इनाम छ, जसलाई हामीले न नाप्न सक्छौँ, न तौल्न सक्छौँ, न चाहिँ हामीले के छ भन्दाखेरि त्यसको कुनै मूल्याङ्कन गर्न सक्छौँ। यस्तो इनाम हो जुन चाहिँ आज परमेश्वरले तपाईँ अनि मेरो निम्ति स्वर्गमा राख्नुभएको छ। त्यसै कारण आज हामीले 3 देखि 12 सम्म हेऱ्यौँ भने चाहिँ सबैभन्दा पहिला जो तपाईँहरू नयाँ हुनुहुन्छ, कृपया आफ्नो हृदयलाई सबैभन्दा पहिला के गर्नुभएको होस्, परमेश्वरलाई जिम्मेवार दिनुभएको होस्। सांसारिक जीवनमा त्यत्तिकै छँदैछ। तपाईँ सांसारिक मेलमिलाप गर्नलाई केही गर्नु पर्दैन, तपाईँसँग अलिकति पैसा भए पुग्छ, तपाईँ जहाँ पनि मिल्न सक्नुहुन्छ, जहाँ पनि घुम्न सक्नुहुन्छ, जहाँ पनि जान सक्नुहुन्छ। तर परमेश्वरसँग मेलमिलाप गर्नको लागि अथवा परमेश्वरलाई देख्नको लागि अनि स्वर्गमा प्रस्थान गर्नको लागि अनि नम्र हुनको लागि सबैभन्दा पहिला हाम्रो हृदयलाई के गर्नु पर्यो, पवित्र गर्नु पर्यो, सफा गर्नु पर्यो। त्यसै कारण तब मात्र हामी चाहिँ परमेश्वर हुनुहुन्छ र उहाँको चाहिँ अस्तित्वलाई हामी के गर्न सक्दछौँ, बुझ्न सक्दछौँ, अनुभव गर्न सक्दछौँ। त्यसै कारण आज अन्तिममा भने जस्तै त्यस्तो परिस्थिति गएर जब हामी अगाडि बढ्छौँ र हामीलाई विभिन्न किसिमका सतावटहरूदेखि, कष्टहरूदेखि ती चिजहरू आउन सक्छन्, तर पनि त्यस्तो स्थितिमा पनि तिमीहरू बडो आनन्दले रमाऊ, किनभने हिजोका अगमवक्ताहरूले पनि तिनीहरूले त्यस्तै गरेका थिए। तिनी अगमवक्ताहरूले सुसमाचारद्वारा परमेश्वरको राज्य विस्तारको लागि जुन दुःख कष्ट सतावट गरेका थिए, त्यसको कारणले गर्दाखेरि आज हामीले सुसमाचार सुनेका छौँ। अनि त्यसै गरी सुसमाचारद्वारा हामीले के छ भने प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेका छौँ र हामी अनन्त जीवन पाउने व्यक्ति भएका छौँ। त्यसै कारण हाम्रो जीवनमा भोलिका दिनहरूमा पनि त्यस्तो खालको सतावट र कष्ट आउँछ भने त्यसमा डराउने होइन कि अझ आनन्द गर्न सक्नुपर्छ। किनभने प्रभु येशू ख्रीष्टलाई पाउने त्यो एउटा मूल्य के हो भन्दाखेरि हामी जस्तोसुकै कष्ट भए तापनि त्यसमा पनि हामी आनन्द र शान्ति साथ अगाडि बढ्न सक्नुपर्दछ। यदि सानो कुनै किसिमको गाह्रो कठिन परिस्थिति हाम्रो जीवनमा आउने बित्तिकै हामी एकदमै निराश हुने, एकदमै दुखित हुने, एकदमै पीडामा रहने होइन कि हामी त्यसमा पनि के छ भन्दाखेरि एकदम आनन्द भएर अगाडि बढ्न सक्नुपर्दछ। कुन बेला? जब हामीले प्रभु येशू ख्रीष्टलाई हाम्रो मुक्तिदाताको रूपमा हामीले ग्रहण गरेर, स्वीकार गरेर हामी उहाँको विश्वासमा जिउँछौँ, तब हाम्रो हृदयमा हिजोका कुराहरू, हिजोका ती डरका कुराहरू, ती डरका आत्माहरूदेखि लिएर सांसारिक जीवनमा भएका ती लोभ लाग्दा कुराहरूदेखि हामी के भएका हुन्छौँ भने पवित्र भएर टाढा भएका हुन्छौँ। तब हामी चाहिँ के छ भने हाम्रो हृदयमा प्रभु येशू ख्रीष्टको आत्मा बस्नुभएको हुन्छ र हामी त्यस्तो परिस्थितिमा सतावटमा पनि, जो कोही तपाईँ मेरो विरुद्धमा छ भने पनि, जो कोही तपाईँ मेरो विरुद्धमा जालसाजी गर्छ भने पनि, जो कोहीले झुटो आरोप लगाउँछ भने पनि हामी त्यसमा आनन्द साथ रमाउन सक्दछौँ। किनभने हामीलाई परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ बाचा गर्नुभएको छ कि त्यस्ता व्यक्तिहरू चाहिँ स्वर्गमा ठुलो इनाम छ, जुन चाहिँ कहिले मेटिँदैन, जुन चाहिँ के छ सधैँभरि अविनाशी छ। र त्यसै कारणले गर्दाखेरि आज वचनले यहाँहरूको जीवनमा प्रशस्त मात्रामा आशिष मिलेको होस् र विशेष गरेर हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टलाई हाम्रो हृदयमा राखेर भोलिका दिनहरूमा अझ आत्मिक रूपमा अगाडि बढ्ने, अझ आफू मात्र होइन अरू साथीहरूलाई पनि त्यो प्रेमको आशिष सेयर गर्ने व्यक्ति बनिकन स्वर्गमा फेरि पनि हामी यसै गरी परमेश्वरलाई महिमा दिने त्यो ठाउँमा भेट्ने व्यक्ति बन्नेछौँ। आमेन। हुन्छ, यहाँहरूलाई, यहाँ सबैलाई आजको वचनले प्रशस्त मात्रामा आशिष मिलेको होस्। आउनुहोस्, हामी आफ्नो ठाउँबाट उठ्नेछौँ र अन्तिम प्रार्थना गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजना आँखा चिम्लनेछौँ र परमेश्वरको जीवित उपस्थिति अनुभव गर्दै फेरि पनि यो समय हामी प्रार्थना गर्ने स्थानमा सुत्नेछौँ। र हप्ताभरि फेरि पनि जहाँ जस्तो स्थितिमा रहे तापनि परमेश्वरलाई नै, परमेश्वरको नै अगुवाई खोज्दै हामी हप्ताभरि फेरि पनि महान अनि जीवित परमेश्वर बुवा, फेरि पनि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। फेरि पनि आजको विशेष समयको लागि अनि यो घडीको लागि अनि धन्यवाद दिन्छौँ प्रभु। फेरि पनि जसरी प्रभु आज हामी यस ठाउँमा यति भेला भइकन तपाईँ परमेश्वरलाई हामी आराधना महिमा चढाएका छौँ प्रभु, साँच्चै हामी विश्वास गर्छौँ त परमेश्वर यस घडी यो समय तपाईँ महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। यदि हामी जानी नजानी गाएका ती भजन कोरसका ती शब्दहरूबाट प्रभु त परमेश्वर साँच्चै नै महिमित हुनुभएको छ भन्ने हामी विश्वास गर्छौँ र आजको हाम्रो सेवा त परमेश्वरलाई मनपर्ने सेवा भएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। जसरी यो वचन आज हामीले हेरेका छौँ प्रभु, साँच्चै जुन सांसारिक जीवनमा प्रभु मानिसहरू छन् जसले चाहिँ प्रभु त परमेश्वरलाई देखेका छैनन्, जसले प्रभु त परमेश्वरको विरुद्धमा काम गरेका छन्, ती व्यक्तिहरू अर्थात् जो व्यक्तिहरू छन् प्रभु, ती व्यक्तिहरूलाई पनि हामी सबै सम्झन्छौँ कि आजको वचनद्वारा साँच्चै प्रभु त परमेश्वरको काम हुन सकेको होस् भन्ने प्रार्थना गर्छौँ। सबैको हृदय प्रभु सफा भइकन त परमेश्वरलाई प्रेम गर्न सक्ने, त परमेश्वरलाई महिमा दिन सक्ने त्यो समय हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। र उपस्थित सबैलाई तपाईँको हातमा राख्छौँ प्रभु। सबैलाई त परमेश्वरले वचनअनुसार जीवनमा सहायता गर्नुभएको छ। फेरि पनि वचनद्वारा प्रभु हप्तौँभरि फेरि पनि नयाँ ताजा गरिकन त परमेश्वरसँग नजिक रहने, त परमेश्वरलाई चिन्ने, त परमेश्वरको अनुभव प्रभु लिन सक्ने व्यक्ति बन्न सक्ने हुन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद दिन्छौँ प्रभु। यहाँ जे जति हुनुहुन्छ सबैलाई तपाईँको हातमा राख्छौँ। सबैलाई प्रभु भक्तको सुरक्षा सहायता प्रदान गर्नुभएको, जो बिमार हुनुहुन्छ प्रभु त परमेश्वरले चङ्गाइ गर्नुभएको, जो अभावमा हुनुहुन्छ प्रभु त परमेश्वरले प्रशस्त गरी दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्छौँ। जो अशान्तिमा हुनुहुन्छ प्रभु उहाँलाई त परमेश्वरले शान्ति दिनुभएको होस् प्रभु। जो आपतमा छन् प्रभु तिनीहरूलाई पनि त परमेश्वरले सान्त्वना अनि आशिष दिनुभएको होस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु। फेरि पनि समय छुट्छौँ। हप्तौँभरि सबैलाई त परमेश्वर सुरक्षा अनि सहायता गरेर राख्नुभएको होस् भनी प्रार्थना गर्छौँ। ओ परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति प्रभु येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैको बिचमा सदा सर्वदा रहिरहोस्। आमेन। र सबैलाई न्यानो अभिवादन। जय मसीह।
जय मसीह।